नमस्कार, हातेमालो टिभी हातेमालो अनलाइन.कमबाट म पार्वती गोर्खाली भीमसेन गाउँपालिका वडा नम्बर 5 बगुवामा छु। आज चाहिँ विशेष गरी हामी यहाँ देखिरहनु भएको छ, हामीसँग धेरै टिमी हुनुहुन्छ। हेड्स नेपालको आज 31औं स्थापना दिवसको सप्ताहव्यापी कार्यक्रममा छ। विशेष गरी बाँकी भिडियो हेर्नुहोला, बाँकी भिडियोबाट।
30 वर्ष पुरा गरेर 31 वर्षमा पुरा गरेको हुनाले हामीले 2081 सालको जेठ 1 गतेलाई 31औं स्थापना दिवस मनाउने निर्णयका साथ हामी अघि बढिरहेका छौँ। आदरणीय केन्द्रीय अध्यक्षज्यूले केन्द्रका विषयवस्तुहरू केही बेरपछि राख्नुहुनेछ। मैले छोटो रूपमा जिल्लाको गतिविधिलाई पनि विशेष गरेर स्थापना दिवसलाई मात्र जोड्न चाहन्छु। हामीले 2081 साल जेठ 1 गते बिहान 8 बजे गोर्खा सदरमुकाममा अवस्थित एक मात्र गोर्खा जिल्लाको एक मात्र वैदिक गुरुकुल विद्यालय, जसको नाम चाहिँ श्री गोरक्षनाथ वैदिक गुरुकुलम आधारभूत विद्यालयमा हामीले स्टेसनरी सामग्रीहरू वितरण गर्यौँ। त्यहाँ पनि यही किसिमको उत्साहजनक उपस्थितिका साथ कार्यक्रम सम्पन्न भयो र बेलुकी हामीले बेलुकी 7:30 बजे बस पार्कमा 31वटा मैनबत्ती प्रज्वलन गरेर स्थापना दिवस बेलुका साँझ पनि मनायौँ। र हामीले यो आजको कार्यक्रमलाई करिब 2 महिना अगाडिदेखि गृह कार्य गर्दै जेठ 5 गते बगुवाको एउटा स्रोत केन्द्र जहाँ रमणीय अहिले जुन बेजमकल्लीका हाँगाहरू काटिएको र फुलहरू सकिएको रहेछ, तर म केही दिन अगाडि 15-20 दिन अगाडि आउँदा हराभरा थियो र पिकनिक स्पोट पनि छ। त्यहाँको सबै रमणीय दृश्यहरूको दृश्यावलोकन, अनुगमन, मिलन बस्तीको अनुगमन सहित हामीले एउटा केन्द्र, प्रदेश र जिल्ला सहितको बगुवा शाखा र स्थानीय महानुभावहरूको बीचमा एउटा संयुक्त पिकनिक कार्यक्रम गरौँ, यसमा परिचय गरौँ, भेटघाटको अवसर जुटाउँ र थोरै भए पनि खानपिन नाचगानको साथमा मनोरञ्जन पनि गरौँ भन्ने उद्देश्यका साथ र विशेष गरेर खानपान चाहिँ हामीले त्यति व्यवस्थित गर्न नसकिएको कुरा अनुभूति भएको छ। यसको लागि म पूर्व सन्ध्यामा नै क्षमा प्रार्थी हुन चाहन्छु र हाम्रो खानपानको विषयवस्तु भन्दा पनि हामीले यो हेड्स नेपाल र हेड्स नेपालद्वारा सञ्चालित हेड्स स्रोत केन्द्र र यो कृषि फर्महरूलाई कसरी अगाडि बढाउन सकिन्छ यसको बारेमा चाहिँ हामी सबै पक्षहरू, गाउँपालिका, वडा, स्थानीय हेड्स समिति, स्थानीय जनसमुदाय, हेड्स जिल्ला शाखा गोर्खा, हेड्स प्रदेश, हेड्स केन्द्र सबैको चासो र चिन्ताले यो संस्था अलिकति अगाडि बढ्न सक्छ कि भन्ने उद्देश्यलाई नै हामीले प्रमुख उद्देश्य राखेका छौँ। त्यसैले आवत जावतका कुराहरू, यहाँ भएका व्यवस्थापनका कुराहरूलाई हामीले गौण मान्नेछौँ र त्यही रूपले स्वीकार गर्नलाई म अनुरोध पनि गर्न चाहन्छु। आज काठमाडौँदेखि, पोखरादेखि र जिल्लाका विभिन्न भागहरूबाट महानुभावहरू यस कार्यक्रममा आउनुभएको छ। यस अर्थमा म जिल्ला शाखा गोर्खाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि पुनः हार्दिक स्वागत गर्न चाहन्छु र हामी शुभकामना मन्तव्यका क्रममा र हामीले थोरै समय भने पनि हामीले आफ्ना मनमा लागेका भावनाहरूलाई अभिव्यक्त गर्नको लागि थोरै समय भने पनि प्रदान गर्नेछौँ। यसमा सबैजना सहरी भइदिनु हुनेछ भन्ने कुरामा पनि आशावादी छु। र अन्तमा म पुनः यो स्रोत केन्द्रलाई, यो कृषि फर्मलाई अनि यो पिकनिक स्पोटलाई हामी सबैको तर्फबाट अपनत्व होस्। हाम्रो पालिकाको तर्फबाट, हाम्रो वडाको तर्फबाट, हाम्रो स्थानीय बासिन्दाको तर्फबाट, स्थानीय हेड समितिको तर्फबाट, जिल्ला, प्रदेश र केन्द्रको तर्फबाट पनि यसप्रति शुभ भावना अगाडि बढोस् भन्ने नै मूल उद्देश्य रहेको कुरा अनुरोध गर्दै मेरो सानो उद्देश्य राख्ने कार्यक्रम मात्रैलाई यहाँ स्थगित गर्न चाहन्छु र बाँकी कार्यक्रमहरू अगाडि बढाउनको लागि अनुमति दिन चाहन्छु।
अब हामी कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा पुगेका छौँ। कार्यक्रम उद्घाटन प्रमुख अतिथिबाट ब्यानर वाचन गरेर उद्घाटन गर्ने सल्लाह भएको छ। त्यही अनुसार चाहिँ यस कार्यक्रमका प्रमुख अतिथि गाउँपालिका प्रमुख लोकप्रसाद बन्जरा कलदाईलाई म अनि ब्यानर पढेर कार्यक्रम उद्घाटन गरिदिन हार्दिक अनुरोध गर्छु।
खुलो ज्यानले मानव समुदायको सेवा गरौँ। हेड्स नेपालको 31औं स्थापना दिवसको अवसरमा आयोजित हेड्स र स्रोत केन्द्र विषयक अन्तर्क्रिया तथा वनभोज कार्यक्रम उद्घाटन भएको घोषणा गर्छु।
हस्, धन्यवाद प्रमुख अतिथिज्यूलाई। अब हामी आज वनभोज र अन्तर्क्रिया कार्यक्रम छ, यसलाई हामीले त्यस्तो ठुलो लामो कार्यक्रम बनाएका छैनौँ। हामीले यसलाई छोटो मिठो र प्रमुख अतिथिज्यू पनि कार्यव्यस्तताका कारण हामीले यसलाई अन्तर्क्रियात्मक भन्दा पनि अहिले परिचयात्मक ढङ्गले अगाडि बढाउने र केन्द्रीय टिम आएपछि केन्द्रीय सर्कुलरहरू उहाँले बताउनु हुनेछ। यसलाई चाहिँ समयको पाबन्दीले हेर्दै हामीले चाहिँ यसलाई एउटा सेसन चाहिँ परिचयको कार्यक्रम बनाएका छौँ। परिचय पश्चात हामी शुभकामना मन्तव्यको क्रमलाई अगाडि बढाउनेछौँ।
हामी देख्छौँ। हाम्रा सबै जग्गा जमिनहरू बाँझो देख्छौँ। काम गर्ने युवा शक्तिहरू सबै विदेशिएका र बाहिर गएका देख्छौँ। पढेका हाम्रा सन्ततिहरूले काम केही गर्न नसकेको नपाएको हामी देख्छौँ आदि इत्यादि। जताबाट हेरे पनि यो विकराल स्थिति सिर्जना भइराखेको छ र त्यसको साथमा सामाजिकत्वको भावना झन झन ह्रास हुँदै गइरहेको हामी पाउँछौँ। त्यसै कारणले गर्दा पनि सङ्कटको अवस्थामा, आपतकालीन अवस्थामा गरिब दुखी असहाय व्यक्तिहरूलाई सहयोग गर्ने सङ्घ संस्थाहरूको जरुरत झन झन बढ्दै गएको हामीले अनुभूत गरेका छौँ। हुन त सामाजिक संस्थाहरू थुप्रै छन्, नभएका होइनन्, तर यो हेड्स नेपाल एउटा यस्तो संस्था हो, सायदै मलाई लाग्छ सामाजिक रूपमा काम गर्ने भनेर जन्मिएका सङ्घ संस्थाहरूमध्ये यो फरक खालको संस्था हो। एउटा अभियानलाई हामीले सार्थक बनाउनको निम्ति जिल्ला कार्य समितिको अध्यक्ष, उपाध्यक्ष वा समितिका मान्छे मात्रै लागेर यो अभियान सफल हुँदैन। यो अभियानमा तपाईँ हामी सबै हाम फाल्नु पर्ने जरुरत मैले देखेको छु। हो, पेसाले हामी एउटा पेसा गर्छौँ, तर पेसा आफ्नो ठाउँमा छ, कमसेकम पनि दिनमा 1 घन्टा अथवा हप्तामा 1 दिन अथवा महिनामा 2 दिन कति सक्छौँ सामाजिक काम गर्नको निम्ति तपाईँ हामीले समय छुट्याउनुपर्छ, जरुरी छ यो। बुढापाकाहरूले भन्छन् नि, मरेर लानु केही पनि छैन। वास्तवमा तपाईँ हामी सबै भोलि मर्ने नै हो, निश्चित छ। तर यो बाँचुन्जेलको समयमा हामी लोभ लालचा गर्ने, खालि कमाउने र पैसा मात्रै भन्ने गर्दा ती असहाय, ती पछाडि परेका मानवहरूको हालत के कसो होला त, त्यो एकपटक हामीले सोच्न पर्ने जरुरी छ। म त्यसकारण आजको यो अन्तर्क्रिया जुन कार्यक्रम राखिएको छ, यो अन्तर्क्रिया कार्यक्रममा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यो परोपकार गर्ने संस्था, समाजमा भएका अभावहरूलाई पुरा गर्नको निम्ति अग्रसर हुने संस्था, सङ्कटमा साथी बन्ने संस्था र सेवा नै धर्म हो भनेर सेवा गर्ने एउटा थलोको रूपमा जुन यो जन्मिएको छ, यसको निम्ति तपाईँ हामी सबै लागौँ, लागि परौँ। म पनि एउटा सामाजिक काम गर्ने व्यक्तिको हैसियतले म यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि हेड्स नेपालले राखेका बनाएका कार्यक्रमहरूमा र यी असहाय पीडितहरूको निम्ति सहयोग गर्ने एच हेल्थ एजुकेसन ई, त्यसै गरी एग्रिकल्चर ए र डेभलपमेन्टको क्षेत्रमा म काम गर्न हर समय लाग्ने म प्रतिबद्धता समेत व्यक्त गर्दै आजको अन्तर्क्रिया कार्यक्रमले यो उजाड देखिएको स्रोत केन्द्रको यत्रो ठुलो जग्गा यसलाई व्यवस्थित गर्नको निम्ति तपाईँ हामीले हाम्रो दिमागले भ्याएसम्म के गर्न सकिएला छलफल गरौँ, सल्लाह दिउँ, सुझाव दिउँ। म त भन्छु सबभन्दा पहिलो कुरो अरू केही होइन, यसलाई पानी चाहिन्छ, पानीको व्यवस्थापन गरौँ। हाम्रा गाउँपालिकाको अध्यक्षज्यू यति सहयोगी र यति चाहिँ सेवा गर्ने व्यक्ति हुनुहुन्छ, सायद मलाई लाग्छ अब गाउँपालिकाले आफ्नो स्रोतले भ्याएसम्म आफ्नो स्रोतले नभए माथिल्लो प्रदेशदेखि लिएर सङ्घसम्म पनि उहाँको पहुँच छ। उहाँले यो स्रोत केन्द्रलाई व्यवस्थित गर्नको निम्ति भूमिका खेलिरहनु भएको छ, अझै खेल्नुहुनेछ भन्ने म विश्वास गर्दै मेरो भनाइ म यहीँ अन्त गर्दछु। जय हेड्स।
उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा हेड्स नेपाल गण्डकी प्रदेशतर्फबाट हार्दिक नमन टक्राउँछु, स्वीकार्नुहोला। आज हेड्स नेपालको चाहिँ 31औं जन्म उत्सवको चाहिँ अवसर पारेर हेड्स नेपाल गोर्खा जिल्ला समितिले एउटा रमाइलो वनभोज कार्यक्रम तथा हेड्स नेपालको चाहिँ यो कृषि फर्मको बारेमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न लागि राखेको यो कार्यक्रममा म सहभागी हुन पाउँदा म आफूलाई र अनि गण्डकी प्रदेशका हाम्रा सम्पूर्ण टिम, हामी 5 जना साथीहरू यहाँ आएका छौँ। हामी सम्पूर्ण टिम र गण्डकी प्रदेशको सम्पूर्ण समिति नै हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छ र हामी आफूले पनि गर्वको महसुस गरेका छौँ। त्यस्तै गरी हामी यस कार्यक्रम आयोजना गरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद पनि म टक्राउन चाहन्छु। अब यो हेड्स नेपाल भनेको यो एकदमै मानवसेवी अथवा मानव समुदायको सेवा गर्नको लागि स्थापना भएको संस्था हो। म चाहिँ हेड्स नेपालको सदस्य भएको धेरै लामो समय त भएको छैन, तर म हेड्स नेपालका चाहिँ सल्लाहकार जो हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ जुन प्रताप राज ओन्त सर चाहिँ म क्रियाशील ठाउँमा गएर मसँग कुरा गर्नु पहिलो पटक नै कुरा गर्न उहाँ चाहिँ पुग्नु भएपछि मैले सहर्ष स्वीकार गरेँ र अनि म पनि यो हेड्स नेपालमा जोडिन पुगेको हुँ। र अनि हामीले धेरै क्रियाशील नहुँदा नहुँदै पनि हामीले चाहिँ अनि जुन प्रदेश सम्मेलन गऱ्यौँ। प्रदेश सम्मेलन गर्ने क्रममा चाहिँ हामी चाहिँ विश्व नै कोभिडबाट त्रसित, कोभिडबाट चाहिँ एकदम थिलथिलेको अवस्थामा हामी थियौँ र त्यही क्रममा हामीले चाहिँ यो मलाई लाग्छ 2078 साल माघ 25 गते हुनुपर्छ, हामीले चाहिँ यो हेड्स नेपाल प्रदेश गण्डकी प्रदेशको चाहिँ सम्मेलन सम्पन्न गरेका थियौँ। अनि त्यस सम्मेलन सम्पन्न गरेपछि अनि हामीले चाहिँ हाम्रो एकजना राजेन्द्र ढकाल भन्ने साथीको चाहिँ नेतृत्वमा हामीले यो कमिटी गठन गरेका थियौँ। अनि त्यो कमिटीमा विभिन्न कारणवश हाम्रो चाहिँ अध्यक्षज्यू, त्यसबाट निर्वाचित अध्यक्षज्यूले काममा निरन्तरता दिन सक्नु भएन व्यक्तिगत कारणबाट, र त्यसपछि हाम्रो समितिले अनि मलाई चाहिँ एउटा जिम्मेवारी अध्यक्ष कार्यवाहक अध्यक्षको चाहिँ जिम्मेवारी सुम्पिएको छ। र मैले आफ्नो हैसियतले चाहिँ भ्याएसम्म, मेरो चाहिँ बल र विवेकले भ्याएसम्म मैले यसलाई अगाडि बढाउनको लागि हर प्रयत्न गर्ने म प्रण गर्दछु र प्रयास गरिरहेको छु। तर यति भन्दा भन्दै पनि हामी बिचमा एउटा विभिन्न व्यस्तता, विभिन्न एउटा चाहिँ बाध्यताले गर्दाखेरिमा हामीले हेड्स नेपाल गण्डकी प्रदेशलाई हामीले त्यति धेरै अगाडि बढाउन सकिरहेका छैनौँ। मलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको छ, किनभनेदेखि हामी गण्डकी प्रदेशले आयोजना गरेर अनि जिल्लाका विभिन्न साथीहरूलाई जोड्नु पर्नेमा यो गोर्खा जिल्ला समितिले आयोजना गरेको कार्यक्रममा हामी यहाँ आज उपस्थित हुनु परेको छ। त्यसमा म आफूले र हाम्रो समितिले पनि कमजोरीको महसुस गरिरहेको छ। हामी यसमा चाहिँ हामी आगामी दिनमा हामी सकेसम्म चाहिँ हामी आफूले जिल्ला प्रदेशले चाहिँ हामी कार्यक्रम आयोजना गर्नेछौँ र यो मात्रै नभएर हाम्रो 11 जिल्लालाई हामी सकेसम्म चाहिँ समेट्ने प्रयासमा हामी लाग्नेछौँ। तर नेपालबाट स्थापित भएको एक मात्र कृषि केन्द्र जुन छ, त्यो कृषि केन्द्रलाई कसरी चाहिँ एउटा हराभरा बनाउन सकिन्छ भन्ने विषयमा हेर्दाखेरि हामीले जहाँ चाहिँ यो विश्व हाम्रो नेपालको परिवेशलाई हेर्दाखेरिमा हामी बाहिरतिर लागिरहेका छौँ। हाम्रा चाहिँ युवाहरू, हाम्रा चाहिँ यहाँका चाहिँ मित्रहरू सबै चाहिँ विदेशतिर लागिरहनु भएको छ र हाम्रा पारी बाँझो छन्। यो हाम्रो मात्रै समस्या, यहाँ गोर्खामा समस्या नभएर नेपालभरको समस्या हो। त्यही सार्थक बनाउनको लागि हामीले पक्कै पनि राम्रै मेहनत गर्नुपर्नेछ। त्यसको लागि सम्पूर्ण हेड्स कर्मीहरू, यहीँ रहनुभएका हेड्स कर्मीहरू अनि यहाँ जिल्लावासी हेड कर्मीहरू र हामी यस जिल्लाबाट बाहिर रहेका हेड्सका चाहिँ सदस्यहरूले पनि यसलाई हामीले चाहिँ सहयोग गर्नुपर्नेछ। यस हेड्सलाई चाहिँ हामीले चाहिँ आफ्नो प्रयोग गरेर हामीले यसलाई चाहिँ सुझाव दिनुपर्नेछ र त्यसलाई मात्रै हामी अगाडि बढाउन सक्छौँ। यसलाई चाहिँ अलि पुनर्जीवित गर्नको लागि यहाँले चाहिँ पक्कै पनि यहाँले अथक प्रयास गर्नुहुनेछ भन्ने म विश्वास पनि लिन्छु र अनुरोध पनि गर्दछु।
त साँच्चै यसै बगुवाबाट जुन वेदनाबाट पीडित दुर्गा पोखरेललाई सहयोगार्थ स्थापित हेड्स नेपाल जुन संस्थापक अध्यक्ष भएर आफूले सहयोग गर्ने काममा पनि अहिले आफ्नो जीवन भौतिक रूपमा नभए पनि उहाँप्रति र साथै हेड्स नेपाललाई सहयोग गरेर आफ्नो भौतिक शरीर गुमाउनु हुने सम्पूर्ण ती साधक भइसक्नुभएका सदस्यज्यूहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त त्यसैले यो हेड्स नेपालले हजारौँ दुर्गा पोखरेल जस्ता व्यक्तिहरूको उपचारदेखि लिएर हरेक पक्षमा सहयोग पुर्याउँदै आइरहेको कुरा हामी सबैले जानकारी लिइसकेका छौँ। त्यसकै खातिर नै हामी निस्वार्थ भावनामा सेवा दिने यो संस्था हो भन्ने किसिमले हामी लामबद्ध भएर आज शाखाबाट जुन स्थापित हुँदै जिल्ला, प्रदेश, सङ्घ हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसको गति अगाडि बढिरहेको छ। त अहिले जुन स्रोत केन्द्रमा हामी यो 31औं एड्स दिवस मनाइरहेको अवस्थामा स्रोत केन्द्र बनाउनको लागि हामी सबैले आफ्नो ठाउँबाट भूमिका निभाउनु पर्ने अपरिहार्यता रहेको छ। त त्यसैले वडाको तर्फबाट र पालिकाको तर्फबाट यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, निरन्तर यसलाई कसरी व्यवस्थित स्रोत केन्द्रको रूपमा स्थापित गर्ने भनेर लागिरहनु भएको छ। त आगामी दिनमा पनि पक्कै पनि यसलाई सहयोग पुग्नेछ। त फेरि पनि त्यति सहयोगले मात्रै पर्याप्त नहुने हुँदाखेरि हामी आफ्नो ठाउँमा यहाँ विज्ञहरू रहनु भएको छ। त स्रोत जुटाउने विभिन्न अन्य माध्यमहरू पनि रहेका छन्। ती माध्यममा हामीले कतै न कतै कडी जोड्न सक्यौँ भने फेरि यसलाई थप उपलब्धिपूर्ण बनाउनको लागि सहयोग पुग्नेछ।
मात्रै काठमाडौँबाट केन्द्रीय कमिटीबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई उपस्थित भइसक्नु भएको छ।
अहिलेको वार्षिकोत्सव 31औं स्थापना दिवस मनाइरहँदाखेरि हामीले सबैभन्दा पहिला चाहिँ यो जहाँ हामी उभिएका छौँ यो भूमिलाई हामीले नमस्कार गरेका थियौँ, किनभने यही भूमि हो जसका कारणले हेड्स नेपाल जन्मेको हो। यही भूमि हो जसले देशको मुहार फेर्न सकेको छ, हेड्स नेपाल जस्तो संस्था जन्माउन सकेको छ र यहीँको महानुभावहरूले जुन माया देखाउनु भएको छ त्यसै कारणले चाहिँ त्यो मायाले चाहिँ हामी यहाँ डोरिएर आयौँ। पहिलो दिन हामी यो 1 गते जेठको 1 गते स्थापना भएको यहाँहरूलाई थाहा छ। पहिलो दिन हामी अभिभावकलाई शिक्षा भनेर एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। त्यो कारण के थियो भने अहिलेको वर्तमान सन्दर्भमा बालबालिकाहरूको पठन पाठन जुन कम्प्लेक्स भइराखेको छ, अवस्थाहरू जुन जटिल भइराखेको छ, परिवेशहरू जुन फेरिराखेको छ, यो फेरिएको परिवेशमा अब नयाँ आउने तरुणहरूलाई अभिभावकहरूले कसरी हुर्काउनु पर्छ भन्ने किसिमको एउटा कुराहरू हामीले गऱ्यौँ। त्यो भनेको हाम्रो स्वास्थ्यको र शिक्षाको यो दुईटा कुराको सङ्गम थियो। हेड्सको पहिलाको अक्षर यचको हेल्थ र इको एजुकेसनलाई हामीले जोडेर लिएर गयौँ र शुभकामना आदान प्रदान त भइहाल्यो। हामीले दीप प्रज्वलित गऱ्यौँ। त्यसको सन्देश के थियो भने अघि यहाँहरूले भन्नुभयो जस्तै विश्वभरि र हाम्रा कार्यक्षेत्रभरि यो परोपकारिताको ज्योति चाहिँ बलिरहोस् भन्ने हो। हामीले एकदमै यो दिलो ज्यानले मानव समुदायको सेवा गर्ने कुरा भनेको परोपकारिताको कुरालाई अहिलेको परिदृश्यमा अगाडि बढाउन खोजिरहेछौँ। जुन बेला 50 सालमा त्यो बेलामा परोपकारिताकै कुराले स्थापना भयो भनेपछि अब यसलाई अहिलेको तरिकाले कसरी लिएर जाने, अहिलेको परिवेशमा 30 वर्षपछिको परिवेशमा कसरी लिएर जाने भन्ने नै हाम्रो मुख्य कुरा हो र त्यसको दीप प्रज्वलन गर्ने कुरा छ। त्यसपछि हामीले 2 गते बिरामीहरूलाई चाहिँ फलफुल वितरण गऱ्यौँ, त्यो सरकारी अस्पतालमा ज्येष्ठ नागरिकहरूको लागि। त्यसको सन्देश के थियो भने अबको एउटा सन्देश, अबको संसारको एउटा सन्देश भनेको के हो भने हाम्रो आयु बढ्यो, अस्पतालहरू बने, बालबालिकाको मृत्युदर पनि घट्यो। पहिला हाम्रो चाहिँ नेपालीहरू 60 वर्षसम्म बाँच्थे भने अब अस्तिको तथ्याङ्क अनुसार 71.5 वर्ष बाँच्ने भयौँ। एउटा औसत नेपालीको जन्मिँदाखेरि चाहिँ अब यो 71 वर्ष बाँच्छ भनेर प्रक्षेपण गर्न सक्ने भयौँ। तर त्यसमा दुईटा समस्या छ, बाँच्न त बाँच्ने, अब 50 लागेपछि विभिन्न रोगहरूबाट चाहिँ थलिएर बल्ल बल्ल गरेर बाँच्ने हो कि एउटा स्वस्थकर बाँच्ने भन्ने कुरा, किनभने उमेरले भन्दा त्यो स्वस्थकर उमेरले चाहिँ बढी ध्यान दिन्छ। त्यसले गर्दाखेरि यो कुरामा अलिकता चाहिँ यो संसार परिवर्तनशील छ। अब हाम्रो खास गरेर हेड्स नेपालको ध्यान परोपकारिताको यदि हामी कुरा गर्छौँ भने कसरी चाहिँ हेल्दी लिभिङ हुन सक्छ, खास गरेर ज्येष्ठ नागरिकहरूको त्यतातिर पनि ध्यान दिनुपर्ने। र अर्को ज्येष्ठ नागरिकहरू अनुभवको एकदम धनी हुनुहुन्छ, अब सम्मान उहाँहरूलाई चाहिन्छ, जति पनि उहाँहरूले ज्ञान प्राप्त गर्नुभएको छ त्यो कुराहरूलाई चाहिँ उहाँले भन्न सक्नुहुन्छ, तर सुन्दिने मान्छे छैन। सुन्दिने कसले हो, होइन? युवाहरू कहाँ छन्, नातिहरू कहाँ छन्? त्यो धेरै गाह्रो कुरा भयो भनेर हामीले चाहिँ त्यो पहिलो दिनको अन्तर्क्रिया कार्यक्रममा पनि त्यो हेल्थ र एजुकेसन, किनभने यो स्वास्थ्यसँग जोडिएको मान्छेको जीवन भनेको जीवित कि स्वास्थ्यसँग जोडिँदो रहेछ कि जीविकोपार्जनसँग जोडिँदो रहेछ, के खाने कहाँ बस्ने भन्ने एउटा कुरा हो, कति स्वस्थ बाँच्ने भन्ने कुरा, यी दुईटा कुरा भएपछि मान्छे जहाँ पनि जान्छ जे पनि गर्न सक्दो रहेछ। भनेपछि त्यो कुरालाई हामीले ध्यान दिएर अब हाम्रो छोराहरू, नातिहरू अथवा चाहिँ नयाँ युवा पुस्ताहरू र त्यो बुढो पुस्तालाई जोड्न सक्यौँ भने मात्रै देशको पनि विकास हुन्छ, समाजको पनि विकास हुन्छ। हेड्सको परिकल्पना भनेको चाहिँ त्यतातिर चाहिँ हाम्रो जान्छ। दोस्रो दिन हामीले त्यो गऱ्यौँ। तेस्रो दिन 30 वर्ष भइसकेपछि, 30 वर्षपछि हाम्रो अबको दिशा के त?
हेल्थमा हामी के गर्ने, स्वास्थ्यमा चाहिँ कुन कुन कुराहरूमा फोकस गर्ने, शिक्षामा चाहिँ कुन कुन शिक्षाहरूमा फोकस गर्ने, जस्तो यहाँ जनप्रतिनिधिहरू यहीँ हुनुहुन्छ। जस्तो अहिले स्वास्थ्य त संविधानले नै ग्यारेन्टी गरिसक्यो, सबै गाउँ गाउँमा जति पनि स्वास्थ्यको सुविधाहरू सरकारले दिएको छ त्यहाँ राम्रो राम्रो सुविधाहरू, औषधिहरू अथवा चाहिँ जनशक्तिहरू चाहिँ पठाइरहेछ। समस्या के छ भने जुन पूर्वाधार छ त्यो पूर्वाधारको सेवा लिने मान्छे छैन अथवा पत्याइदिने मान्छे छैन। पत्याउन नि पर्यो नि। स्कुल छ, बच्चा छैनन्। सरकारले लगानी गरेको स्कुलमा, सरकारले लगानी गरेको हस्पिटलमा चाहिँ छैन भने त्यो विश्वास जगाउन सक्यौँ भने अनि बल्ल समाजको विकास हुन्छ। किनभने जब राज्यको लगानी भएको छ, राज्यले त्यस्ता लोक कल्याणकारी कामहरूमा चाहिँ लगानी गर्छ, तर त्यहाँ विश्वास छैन भने त्यसलाई जोड्ने, त्यो कुराहरूलाई चाहिँ असल रूपले चाहिँ डिसिमिनेट गर्ने, त्यो पनि अब चाहिँ एउटा चाहिँ एकदम हामीले चाहिँ काम गर्नुपर्ने क्षेत्र हो भन्ने किसिमले चाहिँ हामीले सोच्यौँ। अब स्वास्थ्यमा के गर्ने त? हिजो त हामीले सुरुमा चाहिँ दुर्गा आमाको उपचारको लागि पैसा उठायौँ, रगतको चाहिँ व्यवस्था गऱ्यौँ भनेपछि रक्तदान त अहिले पनि चालु छ, किनभने त्यो जबसम्म डाक्टरले यो रगतको सट्टा रगत नै शरीरमा चाहिँ पठाउने बाहेक अर्को विकल्प चाहिँ निकाल्दैन अथवा औषधि निकाल्दैन, तबसम्म मान्छेलाई रगत चाहियो भने मान्छेकै रगत दिनुपर्छ, त्यसको अर्को उपाय छैन। त्यसले गर्दाखेरि त्यो आज पनि एकदमै रेलेभेन्ट छ। हेड्स नेपालको केन्द्रीय कार्यालयले 80 पटक त्यस्तो क्याम्पहरू सञ्चालन गरेको छ र धेरै मान्छेहरूलाई, लाखौँ मान्छेहरूलाई चाहिँ त्यसबाट सुविधा दिएको छ र हामीले ताली पनि पाएका छौँ। नेपालले एजुकेसनको क्षेत्रमा अब के गर्न सक्छ? धेरै आइडियाहरू आएका छन्, त्यसमध्ये एउटा चाहिँ नैतिक शिक्षाको कुराहरू आइरहेछ। अब हामी फेरि पुरानै उमा गएर हामीले चाहिँ कसरी एउटा सभ्य नागरिक बन्ने, आज हजुरहरूसँग चाहिँ चिनजान हुने मौका पायो, यो एउटा चाहिँ सबैलाई हो। अर्को चाहिँ वर्षौँदेखि भेट नभएको पनि यही थलोमा यहीँ चाहिँ एउटा पुनर्मिलन जस्तो पनि भयो, यो हाम्रो चाहिँ उत्सव भयो होइन, हामी साथसाथै छौँ भन्ने एउटा ऐक्यबद्धता हो। र आज र भोलिको कार्यक्रम चाहिँ सकिँदै गर्दाखेरि हेड्स नेपालको लागि एउटा नयाँ ऊर्जा, नयाँ दिशा र नयाँ केही गरौँ भन्ने खालको कुराहरू पनि आउँछ भन्ने हो। अब यस्तो कार्यक्रमहरूमा आइराखौँला। आज अलि उल्लासको वातावरण पनि छ, पिकनिक भनेपछि भाषण गर्ने धेरै कुराहरू चाहिँ नहोला, तर टाढाबाट आएको कुराहरू चाहिँ अलिकति सुनिदिनु भयो, जुन न्यानो स्वागत गर्नुभयो र जुन तरिकाको आतिथ्यता गर्नुभयो र यो जुन एकबद्धता छ, साँच्चै परोपकारको लागि चाहिँ हाम्रो एकबद्धता कायम रहोस् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद। Thank you.
सम्पूर्ण मित्रहरू र विशेषमा आज सम्मानका साथ हाम्रो संस्थापक अध्यक्षका श्रीमती, हाम्रो भाउ, हामी सबैका भाउजू र उहाँको सुपुत्र हामीले यहाँ पाएका छौँ। यो हामीले आजको दिनमा गौरव गर्ने हो, किनभने हामी स्थापना हेड्स नेपाल स्थापनाको सन्दर्भमा छौँ। यस अर्थमा उहाँहरू संस्थापक अध्यक्षका परिवारजनहरूप्रति म उच्च सम्मान र संस्थापक खड्कबहादुर दाई यहाँ हुनुहुन्छ लगायत सम्पूर्ण संस्थापक हेड्सकर्मी मित्रहरूमा मैले छुट्टै नमन गरेँ र सबैलाई स्वागत गर्दै मैले धेरै बेर बोल्नु परेन, अलिक काठमाडौँबाट आएको, अलिक थके थके पनि भएको। त आज हामी हेड्स दिवसको 31औँ वर्ष प्रवेश गरेका शुभ अवसरमा छन्। यस दिनमा हामी सबैले हेड्सको जय र ह्याप्पी हेड्स बर्थडे भनेर स्वीकारेका छौँ। यही उल्लासमा, यही उसमा हामी हेड्स नेपाललाई अझ अगाडि बढाउनलाई म र मेरो तर्फबाट के गर्न सकिन्छ र कसरी अगाडि बढ्न सकिन्छ भन्ने उत्साहका साथ यहाँ जुट्नुभएका तपाईँ हामी सबैलाई आफआफै नै तर्फबाट मम भन्दै हामीलाई आफूलाई गौरवताको अनुभूत गरौँ। हेड्सको जन्मदिनको दिन म हेड्स नेपालको अन्तर्क्रिया कार्यक्रम त्यही स्थलमा आएर गर्न पाएँ। आज हामीले हेड्सलाई 31 वर्षमा पुर्यायौँ, अझ यसको लामो समयसम्म रहोस्। र मैले देखेको छु यो दर्ताले एनजिओ हो, कतिपय एनजिओहरू हाम्रो गोर्खामा पनि भैँचालो जाँदाखेरि धेरै एनजिओहरू थिए, धेरैलेमा डिपेन्डेन्ट भएर बसेको संस्था छौँ भने चाहिँ हामीले साँच्चै त्यो आउन छोडेपछि हाम्रो खुम्चिने क्रम हुँदो रहेछ। तर हेड्स नेपाल स्थापना कालदेखि कहिले पनि खुम्चिनु परेको छैन। परोपकारी भावनाले दिउँ भन्ने सोचका साथ काम गरेको हुनाले यो हेड्स नेपाल 31 वर्ष पुगेको छ। अझ तपाईँ हामी यो हेड्स नेपालप्रति यसरी लामबद्ध भएर जुटेका छौँ। यो हामीले आजको दिन फेरि अर्को गौरव गर्ने कुरा हो। यस अर्थमा हामी सबै हेड्स नेपाल सम्झिँदाखेरि हामी सबैले आफ्नो ठाउँबाट गौरव गर्ने इतिहास हेड्स नेपालले रचेको छ। यसलाई हामीले आत्मसात गर्नुपर्छ र यो इतिहासलाई अझ उच्च बनाउनुपर्छ भन्ने कुरामा हामी सबै आफ्नो मनदेखि यसलाई एक्सेप्ट गर्नु नै आजको यो स्थापना दिवसको यो कार्यक्रमको महत्त्व हो। यसै एक वर्ष चाहिँ यहाँको जनताले खेती लाउनु भयो, दोस्रो वर्षबाट त्यो पनि हामी सैचन गर्न सकिएन, त्यसलाई पनि राम्ररी उपयोग गर्न सकिएन। त्यसलाई त्यो ट्र्याक्टर भन्ने चिज यस्तो थियो कि हामीले राम्ररी उपयोग गरेको भए त्यसको कमाइले त्यसको मेन्टेनेन्स र त्यो चल्नुपर्ने थियो। तर हामीले यहाँ त्यो चिजहरू यहाँको हामीले पनि त्यति राम्ररी हेर्न सकेनौँ, त्यो हाम्रो कमजोरी भयो जिल्लामा हुँदाहुँदै पनि आफ्नो पेसाले। र त्यस्तै चिजहरू भयो। र पछाडि अरू अरू बिरुवाहरू ल्याएर उ गरियो, अरू कामहरू धेरै त्यो बेलामा राम्रै केही गरियो र त्यसले चाहिँ के दिएन भने हाम्रो सोच अनुसारको आउटपुट आउन सकेन। तर अहिले चाहिँ मलाई यो वातावरण अलि बनेको, सहयोग ती हातहरू उठेको र स्थानीय तहले अघिल्लो पल्ट पनि हामीले आएर स्थानीय तहसँग केही रकमहरू यो पर्खा लाउनेहरू कुराहरू गरेर केही रकमहरू लियौँ। अहिलेको स्थानीय तहको हाम्रो सब वडा अध्यक्ष र हाम्रो अध्यक्षहरूको इनिसिएसन अनुसार चाहिँ अहिले चाहिँ साँच्चै कृषिलाई बेस बनाएर जुन यो स्रोत केन्द्रको उद्देश्य छ त्यो उद्देश्य अनुसारको जुन उहाँहरूको चासो र उभरिया छ, यसलाई मैले भीमसेन थापा गाउँपालिकालाई र उहाँका पदाधिकारीज्यूहरूलाई र त्यहाँको कृषि शाखा लगायत सबैलाई पुरै यो गाउँपालिकालाई सम्मान व्यक्त गर्दछु। उहाँहरूको पोजिटिभनेस नै हामीलाई काम गर्ने ऊर्जा थपिनेछ। अघि दिव्य सरले भने जस्तै पोलिसी के बनाउने, नीति के बनाउने, कसको कति भूमिका रहने, हाम्रो स्थानीय तहको, यहाँको लोकल जनताको, प्रदेशको अथवा यी चिजहरूको यो कसको कति भूमिका रहने, यो बारे चाहिँ अलिकति गहिरो बसेर एक दिन अथवा कति पर्छ, 5-7 घन्टा 12 घन्टा कति पर्छ, त्यो वातावरण मिल्यो भने त्यसको लागि अलिकति बसेर गर्नुपर्छ। साँच्चै स्रोतको कमी, यो देशमा स्रोतको कमी भन्दा पनि हामीलाई अनुभूति भएको कुरो के छ भने काम गर्ने मान्छेको कमी हो। साँच्चै अहिले कृषिमा काम गर्छु भन्ने मान्छे पाउन गाह्रो भयो हैन। हाम्रो पूर्व केन्द्रीय अध्यक्ष अथवा हाम्रो ईश्वर सरले गाउँमा भई त्यो कोभिड भएको बेला काम गर्ने मान्छेहरू पाए, बाख्रा पाल्नुभयो, ऊ गर्नुभयो, ऊ गर्नुभयो। कोभिड सकिएपछि उहाँ पोखरामा एयरपोर्ट खन्न गयो भने महिनाको 25,000 आउँछ अरे, तपाईँ कहाँ काम गरिदिनु भनेर केटाहरू हिँड्दै अनि बाख्रा अर्कालाई दिनुभयो, त्यो ऊ नर्सरी बन्यो। अब चिज यहाँनिर यस्तो छ, यहाँ पनि पहिला धादिङका केही एक परिवार बस्नुहुन्थ्यो, उहाँहरू पनि काठमाडौँ गएर लेबर काम गरेर बस्दिन थाल्नुभयो, यहाँ नाङ्गो भयो। सबभन्दा हामीलाई समस्या कृषिमा परेको भनेको यो चाहिँ जनशक्ति हो, जो तलबी जनशक्तिभन्दा यो कृषिमा भिज्ने जनशक्ति, जो चाहिँ त्यहाँको उत्पादनको प्रतिशत लिएर त्यसलाई चाहिँ सैचन गर्ने टाइपको जनशक्ति, एउटा पारिवारिक जनशक्ति भयो भने यसमा अझ अगाडि लान सकिन्छ। मेरो व्यक्तिगत ठम्याइ हो यो। हामी छलफलका आधारमा कसरी जाने त त्यो डिसिजन गर्ने नै छौँ र मैले धेरै बेर लिन चाहिनँ। अब यसलाई यो आजको यहाँको उसले यो निचोडमा पुग्ने कुरा आएन। दिव्यराज सरले भने जस्तै दुई तिनवटा परिवेशहरूका कुराहरूबारे अलिकति बढी छलफलकै आवश्यकता पर्छ कि अलिकति प्रतिनिधिमूलक बसाइ गरेर अलि राउन्ड टेबलमा बसेर छलफल भयो भने हामी हेड्स नेपालबाट हाम्रो अहिलेको गाउँपालिकाको अहिलेको टिम हुने बित्तिकै कृषिमा हामी सबै केही गर्न सकिन्छ कि भनेर एक दिन आएर गफ पनि बसियो। त्यहाँदेखि फेरि अब जुटिएन, गफको गफै भयो, त्यहाँ पछाडि त्यस्तै भयो। उहाँहरूको पनि अब यो टाइमै निकाल्न गाह्रो हुने अहिले स्थानीय तहलाई यो के राज्यले यो पोलिटिकल अथवा यो स्थानीय जनप्रतिनिधिहरूलाई राज्य हाम्रो संरचनाले के हो 24 घन्टा व्यस्तका व्यस्त यसो विचार गर्न पनि नपाउने परिवेश सिर्जना भएको यता दौडिया उता दौडिया, एक दिन घर बस्न पाउनु भएन, एक दिन होइन, तर ठोस निर्णय र ठोस कार्यक्रम गर्न पनि खासै गर्न नपाएको हो कि मेरो आफ्नो होइन है। उहाँहरूले कस्तो अनुभूति गर्नुभएको छ मैले चाहिँ त्यो देख्छु।
सप्ताहव्यापी कार्यक्रम अन्तर्गत यहाँ स्थापना स्थलमै आयोजित यो अन्तर्क्रिया तथा वनभोज पहिले हेड्स एउटा दिलो ज्यानले मानव समुदायको सेवा गरौँ भन्ने मूल उद्देश्य राखेर यही भूमिबाट स्थापित यो हेड्स नेपालको संस्थापक सञ्चालक आजसम्मका जो आज हाम्रा बीचमा हुनुहुन्न, दिवंगत भइसक्नु भएको छ। कसैले परिवर्तनकामी आन्दोलनमा महान शहादत प्राप्त गर्नुभएको छ। सबै सबै दिवंगत हेड्सकर्मी र सामाजिक अभियन्ताहरूप्रति भावपूर्ण श्रद्धाञ्जली। अनि तपाईँ हेड्स नेपालको विभिन्न तहमा बसेर योगदान गर्दै आउनुभएका महानुभावहरूलाई नेपालको पहिलो प्रधानमन्त्री मुख्तियार भीमसेन थापाको जन्मथलो, उहाँकै नामबाट नामाङ्कित भीमसेन थापा गाउँपालिकामा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। तपाईँहरूको यहाँको आगमन, यहाँको बसाई सुखद होस्, स्मरण योग्य होस् र तपाईँहरूको मेहनतले स्थापित हेड्स नेपाल र हेड्स नेपालद्वारा सञ्चालित यो स्रोत केन्द्र अनि शिक्षा, स्वास्थ्य, विकास, हेड्सको जो फुल फर्म यहाँहरूले व्याख्या गरिराख्नु भएको छ त्यो लक्ष्य उद्देश्यमा गुणात्मक उपलब्धिहरू हासिल गर्ने सफलता मिलोस्। यो 31औं वार्षिक उत्सवको पावन अवसरमा हेड्स नेपालको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना भन्न चाहन्छु। हुन त श्रापले सत्यानाश भइहाल्ने, कामनाले फलिफाप भइहाल्ने कुरा होइन, मुख्य कुरा साधना हो। कुन अवस्थामा यो संस्था जन्मियो, कुन लक्ष्य र उद्देश्यले यो संस्था जन्मियो र यो संस्थाको विकास विस्तार कसरी भइराखेको छ। एउटा गाविस, बगुवा गाविसबाट एउटा बिरामीको उपचारको सन्दर्भलाई लिएर स्थापना भएको आज संस्था देशव्यापी बनेको छ। देशव्यापी मात्र होइन, अन्तर्राष्ट्रियकरण भएको छ। अनि हामीले स्थापना गरेको स्रोत केन्द्र जहाँ हामीले पचासौँ लाख रुपियाँ लगानी गऱ्यौँ, सायद पालिका अलिकति नजोडिएको भए यो डढेलोले खाइसक्थ्यो। अहिलेसम्म आइपुग्दाखेरि यो अब केही पनि बाँकी नरहने खालको स्थिति हुन्थ्यो। नजिकै एउटा बगैँचा छ, करोडभन्दा बढी लगानी भएको हो, आज त्यो डढेलोले खायो, केही पनि बाँकी छैन। हो, हामीले लगानी धेरै ठाउँमा धेरै हिसाबले हामीले लगानी गरिराखेका हुन्छौँ। एउटा समय एउटा सन्दर्भमा त्यो एउटा मोडल, एउटा नमुना बनिराखेका हुन्छ।